नेपाली मन पुर्खाले नै पढाए है, गीत सङ्गीत अभिनय कलाकारले बढाए है। मुरलीधर विशेष साँझमा पाल्नुहुने सबैलाई शुभ सन्ध्या स्वागतम, शिर निहुराई चढाए है। नमस्कार, स्वागतम, शुभ सन्ध्या। म परशु तिमल्सिना। आज मैले अघि नै भनिसकेँ, अलिकति ढिला भए पनि यहाँहरू ठिक कार्यक्रममा आएछु, राम्रो कार्यक्रममा आएछु भनेर तपाईँ सन्तुष्ट मानेर जानुहुनेछ, यो मेरो बाचा भयो। मलाई आज यहाँ आउने सम्पूर्ण कलाकारहरूले त्यो साथ दिनुहुनेछ। अब म लामो कुराहरू केही नगरिकन हामीले आजको कार्यक्रमलाई दुई भागमा बाँडेका छौँ अथवा दुई पार्टमा छ। एउटा हाम्रो स्थानीय भाइ बहिनीहरू हरेक कार्यक्रम हुँदाखेरि उहाँहरू पुग्नुहुन्छ, उहाँहरूले आफ्नो प्रस्तुति दिनुहुन्छ, उहाँहरू नै हो भोलिको हाम्रो पदचाप पछ्याउने। उहाँहरूलाई हामीले स्थान दिन सकेनौँ भने हाम्रो पनि आफ्नो स्थान हुँदैन। त्यसकारण उहाँहरूको पनि प्रस्तुति हुनेछ र थोरै छ उहाँहरूको प्रस्तुति र विशेष प्रस्तुति आजका विशेष व्यक्तित्वको हुनेछ। म कार्यक्रममा आजका प्रमुख अतिथि नेपाल सरकारका तर्फबाट मेरील्यान्ड र पेन्सिल्भेनियाका लागि अवैतनिक महावाणिज्य दूत प्रेम राजा महतज्यू हामी बिचमा हुनुहुन्छ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। कृपया धन्यवाद। आप सोही स्थानमा आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। र त्यसै गरी आजका विशेष व्यक्तित्व जसको लागि हामी यहाँ आएका छौँ र जो व्यक्ति हाम्रो लागि यहाँसम्म आइदिनु भएको छ, म अहिले पछि कुरा गरौँला उहाँ को हुनुहुन्छ, तर यति चाहिँ भन्नै पर्छ कि उहाँ गायक पनि हो, सङ्गीतकार पनि हो, कलाकार पनि हो। लामो छ लिस्ट, अहिले पछि भनौँला, म मात्र नाम भन्छु, त्यो नाम नै उहाँको परिचयभन्दा धेरै माथि छ। मुरलीधरज्यू, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु, ताली बजाएर स्वागत गरौँ। कुनै समय हामीले सुनेका छौँ उडायो सपना सबै हुरीले, त्यो होइन रहेछ। त्यो हुरीले त हाम्रो सपना उडाएर यहाँ चाहिँ लिएर आएको, त्यो पोजिटिभ चाहिँ हो। यो ल्यायो सपना सबै हुरीले यहाँ अहिले, त्यो पनि हामी सुन्नेछौँ, बाँकी अहिले पछि हुनेछ। लगायत हाम्रा विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने, जस्तो बानाबाट आउनु भएको छ हाम्रो शुभजी, लगायत मैले यहाँ अहिले म नाम पढेर सुनाउँछु। उपस्थित हुनुहुने सम्पूर्ण कलाकार साथीहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सबै व्यक्तित्वहरूलाई म एकमुष्ट हार्दिक स्वागत गरेँ र यहाँहरूलाई आफू बसेको ठाउँमा अझ सजिलो हुने गरी बसी आसन ग्रहण गरिदिन अनुरोध गरेँ र एकचोटि ताली बजाएर आफूले आफैलाई स्वागत गरौँ। जय हो सबैको। र बुद्ध जयन्तीको हार्दिक मङ्गलमय शुभकामना पनि टक्र्याएँ। अब म एकैचोटि कार्यक्रममा जान चाहन्छु। त्योभन्दा अगाडि हामी कार्यक्रमलाई औपचारिक रूपले जस्तै अगाडि बढाउँछौँ, तर अनौपचारिक मनोरञ्जनात्मक कार्यक्रम हुनेछ। आयोजकको तर्फबाट यो कार्यक्रम डिसी नेपाली समुदाय भनेर हाम्रो मेरील्यान्ड, भर्जिनिया, डिसीमा रहनुभएका नेपाली समुदायको तर्फबाट आयोजना गरिएको हो। सम्पूर्ण आयोजकको तर्फबाट स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन अथवा स्वागत गरिदिनु हुन म सीता पाण्डेज्यूलाई अनुरोध गर्दछु। सीताज्यू, त्यस पछाडि हाम्रो भाइ बहिनीहरूको प्रस्तुति रहनेछ। हस्, धन्यवाद।
धन्यवाद परशुजी। आजका कार्यक्रमका मुख्य अतिथि मेरील्यान्ड तथा पेन्सिल्भेनियाका कन्सुलर, अनरेरी कन्सुलर जनरल प्रेमराजा महतज्यू, आजका यो कार्यक्रमको केन्द्रबिन्दु कलाकार, बहुमुखी प्रतिभा कलाकार, नेपाल, भारत लगायत विभिन्न देशमा उहाँले ख्याति कमाइसक्नु भएको छ। आजका विशेष व्यक्तित्व मुरलीधरज्यू। त्यस्तै आज यहाँ आउनुहुने विभिन्न, यो वास्तवमा हाम्रो छोटो कार्यक्रम थियो, यो छोटो कार्यक्रममा पनि विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू आउनुभएको छ। यो डिसी, बाल्टिमोर र भर्जिनियाका, अब जस्तै नासो कमिटीका अध्यक्ष गोपाल विश्वकर्माज्यू, बानाका प्रेसिडेन्ट सुबोध विलास पन्तज्यू, माका अध्यक्ष चेतनारायण यादव, अध्यक्ष कलाकार, नेपाल कलाकार फिल्म सोसाइटीका पूर्णसिंह बराइली, कन्हैया लाल सिंहज्यू युनामाका, त्यस्तै रविलाल सुनार, संस्थापक नासो कमिटीका, त्यस्तै दिनेश चन्द कार्की, मदन थापा, बिमला थापा, रिमा कपालज्यू, अमर सन्थ्याल, प्रमोद उपाध्याय कलाकार, तबलावादक आजको यो कार्यक्रमको, सुगन्ध श्रेष्ठ गिटारमा हुनुहुन्छ, विश्वराज थापा, डिसी नेपाल, इनेप्लिज र अन्य जति पनि आज यो हाम्रो कार्यक्रमलाई सघाउ पुर्याउनको लागि विभिन्न सङ्घ संस्थाहरूले हामीलाई स्पोन्सर गर्नुभएको छ। यो तपाईँहरूले डिस्प्लेमा देखिराख्नु भएको छ, सबै नाम भन्यो भने मलाई छुट्छ, तर उहाँहरू जति पनि स्पोन्सरहरू हुनुहुन्छ, त्यस्तै यो कार्यक्रमलाई अहोरात्र सघाउने हुनुहुन्छ विष्णु थापाज्यू, प्रकाश नेपालज्यू, त्यस्तै लगायत सम्पूर्ण अहिले मैले सबैको यसमा हुनुहुन्छ हाम्रो उमेश निरौला लगायत यहाँ सम्पूर्ण जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमले तपाईँहरूलाई भरपुर मनोरञ्जन प्रदान गर्नेछ। र एउटा पुरानो कलाकार, एकदमै क्लासिक कलाकार, यहाँ त्यति नआउनु भएको, उहाँ आउनुभएको छ र उहाँले चाहिँ अमेरिकाको विभिन्न स्थानमा गएर विभिन्न स्टेटमा कार्यक्रम सञ्चालन भइसकेको छ र यो कार्यक्रम पश्चात उहाँको एउटा अर्को कार्यक्रम भोलि नै सम्भवतः न्युयोर्कमा हुन्छ र त्यसपछि उहाँ फेरि नेपाल फर्किनुहुन्छ। र यो केसी डान्स सेन्टरबाट चाहिँ विभिन्न हाम्रो भाइ बहिनीहरू आउनु भएको छ। यहीँ चाहिँ बसेर जसले नेपाली गीतमा चाहिँ उहाँले डान्स गर्दै हुनुहुन्छ, नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ, त्यस्तै गाउँदै हुनुहुन्छ। यो लुना श्रेष्ठ, हजुर, नवीन केसी, लुना श्रेष्ठ, उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु कि उहाँले अमेरिकामा रहेको हाम्रो सानो सानो बच्चाहरूलाई नेपाली नृत्य सिकाउनु भयो र आज यो कार्यक्रम गर्नुभएको छ। त्यसपछि हामीलाई सहयोग गर्ने विभिन्न सानो सानो सहयोग भए पनि सबैले हामीलाई सानो सानो कन्ट्रिब्युसन गर्नुभएको छ। यदि कोही त्यो मात्र नभएर एउटा टिकटै किनेर भए पनि हामीलाई सहयोग पुर्याउनु भएको छ। र त्योभन्दा पनि आजको यो विकेन्डमा घरमै बसे पनि रमाइलो हुन्थ्यो होला परिवारसँग, त्यो समय देखेर बाल्टिमोर, भर्जिनिया र यहीँ मेरील्यान्ड पनि विभिन्न टाढा टाढाबाट आउनुभएको छ। सबैलाई म हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। र यो संस्था, हाम्रो यो संस्थाले चाहिँ यो नेपाल स्पोर्ट्स नासो, यो उनानामा यो चाहिँ सानो सबै संस्थाको संयुक्त सम्मान हो। यसले चाहिँ के प्रतिनिधित्व हामीलाई चाहिँ उहाँ यो कार्यक्रमलाई मात्रै होइन कि आगामी दिनमा पनि यसले हामीलाई युनाइटेड गर्नलाई, हाम्रो रिलेसनसिपलाई युनाइटेड गर्न, परिचय गर्न र अझ ठुल्ठुलो काम गर्नलाई हामीलाई एउटा उत्साह प्रदान गर्नेछ र बाटो खोलिदिएको छ। त्यस कारण चाहिँ म सबैलाई यहाँ आउनुहुनेहरू सबैलाई स्वागत गर्न चाहन्छु र यो म्यासेज अरूलाई पनि पुग्नेछ ताकि हामी धेरै सङ्गठन भए पनि सङ्गठित हुँदैछौँ, ताकि छुटिएका छैनौँ। हामी सानो मकैको दाना जस्तो विभिन्न ठुलो छ तर काम परे आवश्यकता परेको बेलामा हामी मकैको घोगा जस्तै सबैजना संस्थाहरू सङ्गठित भएको छौँ र त्यसले गर्दा सबैले सानो सानो कन्ट्रिब्युसन गरे पनि सहयोग पुग्छ, सफल हुनेछ। र पुनः म यति भन्दै यहाँहरू सबैलाई म हार्दिक स्वागत अभिवादन गर्दछु। धन्यवाद, नमस्कार।
Thank you सीताजी। हस्, अब उहाँबाट हामीले स्वागत, औपचारिक रूपले स्वागत आयोजकको तर्फबाट भइसकेको छ। अब हामी कार्यक्रममा अगाडि बढिहालौँ। म अरू कुरा केही नगरिकन अहिलेलाई चाहिँ सबैभन्दा पहिलो प्रस्तुतिको रूपमा एउटा गीत लिएर एकजना बहिनी आउँदैछन्, जो चाहिँ एउटा विशेष ट्यालेन्ट पनि बोकेकी छन्। ऊ चाहिँ यो युएनओ, सायद मैले गलत भनिनँ कि युएनओ भन्ने नेपाली संस्था, यसरी युएनए, माफ गर्नुहोस्, युएनएले यो न्युयोर्कमा अमेरिकाभरिबाट लिटल च्याम्प एउटा प्रयोग के अरे सरी कार्यक्रम आयोजना गर्दैछ र त्यसमा विभिन्न स्टेटबाट तिन तिनजना छान्ने सिलसिलामा डिसी एरियाबाट छानिएकी एकजना प्रतिभाशाली सानी नै भनौँ तर ठुलो हुने क्रममा रहिरहेकी ऐश्वर्या लक्ष्मी निरौला एउटा गीत प्रस्तुत गर्न आउँदैछन्। ऊ त्यसमा त्यो लिटल च्याम्पमा सेलेक्ट भएको छ डिसी एरियाबाट। चौबन्दीमा भन्ने गीत गाउनको निमित्त ऊ यहाँ आउँदैछ, ऐश्वर्या निरौला।
नमस्ते।
चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा
ऐश्वर्या, तिमीले खोजेको जस्तै माया पाउन सक्छौ। यति मिठो गीत गाउनलाई हामीले तालीले माया गर्दैनौँ त। Thank you, thank you, keep it up. अमेरिकामा रहेका बालबच्चाहरू नेपाली बोल्न पनि गाह्रो हुन्छ, तर यति मिठोसँग गीत गाउने बहिनी धेरै धेरै धन्यवाद। तिम्रो भविष्य उज्जवल छ, ऐश्वर्य प्राप्त होस्। नाम पनि ऐश्वर्य नै हो उनको। अब यस पछाडि म अर्को एकजना कलाकारलाई बोलाउँछु, कन्हैयालाल सिंह परियार, माफ गर्नुहोस्, कन्हैयालाल सिंह परियार यहाँ हुनुहुन्छ? ए सरी, हामी उहाँबाट एउटा गीत सुन्नेछौँ अनि त्यस पछाडि कार्यक्रमलाई अगाडि लानेछौँ। ट्र्याक।
होइन कि सर्वप्रथम सबैलाई हार्दिक नमस्कार र वरिष्ठ गायक, सङ्गीतकार र वरिष्ठ अभिनेता मुरलीधर दाजुलाई धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु अमेरिकामा। र आदरणीय दाजु प्रेम राजा महत, अवैतनिक राजदूत र वरिष्ठ लोकगायक र हामी कलाकारको अमेरिकामा उहाँ अग्रज दाजु, उहाँले चाहिँ हामीलाई मार्गदर्शन गर्नुहुन्छ। प्रेम राजा दाजुलाई पनि देखिरहेको छु, धन्यवाद। अनि मेरो नामको पछाडि अलिकति थपेर पनि दुई चारवटा नामहरू आयो। लाल भन्ने नाम यो चाहिँ यो एउटा थप बोनसमा मैले पाएँ यहाँ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। खास म तयारीमा त गरेको र आएको थिएन, तर पनि एउटा गीत बोलाइसकेपछि, यदि एउटा गायकलाई स्टेजमा बोलाइसकेपछि दाइको सम्मानमा पनि मैले गाउनुपर्ने हुन्छ। मेरो एउटा चाहिँ यो पछिल्लो एल्बम तिम्रो त्यो रूप रङ्ग वारे वा भन्ने गीत गाउँछु। र चाहिँ हुन त म यहाँ तयारी गरेर आएको थिएन गाउनुपर्छ भनेर, तर स्टेजमा बोलाइहाल्नुभयो, धन्यवाद उहाँलाई। तिम्रो त्यो रूप रङ्ग वारे वा भन्नुहोस् है, तिम्रो त्यो जिउडाल वारे वा, हो तिम्रो त्यो रूप रङ्ग वारे वा, तिम्रो त्यो जिउडाल वारे वा, मार्यो लौ मार्यो भुतुक्कै पार्यो, मार्यो लौ मार्यो भुतुक्कै पार्यो, दन्ते मोहनी लाएरै छाड्यो, दन्ते मोहनी लाएरै छाड्यो। ताली, thank you यहाँको तालीको साथको लागि। यहाँ ई नेप्लिजबाट पनि लाइभ भइरहेको छ, यसका दर्शकलाई पनि म हार्दिक नमस्कार गर्न चाहन्छु, धन्यवाद। बारुले कम्मर हिँडाइछ उस्तै, बारुले कम्मर हिँडाइछ उस्तै, सिल्की छ कपाल रिझाउँछु त्यस्तै, सिल्की छ कपाल रिझाउँछु त्यस्तै, तिम्रो त्यो हिँडाइ है त वारे वा, तिम्रो त्यो कपाल thank you, हो तिम्रो त्यो हिँडाइ वारे वा, तिम्रो त्यो कपाल वारे वा, खायो मन खायो कटक्कै खायो, खायो मन खायो कटक्कै खायो, मायाको नसा बिलाई छाड्यो, मायाको नसा बिलाई छाड्यो। हो कि होइन? र आज बुद्ध पूर्णिमा पनि, बुद्ध जयन्तीको पनि सबैमा हार्दिक मङ्गलमय शुभकामना। गुलाबी ओठ मुस्कान छ उस्तै, गुलाबी ओठ मुस्कान छ उस्तै, गाजलु आँखा नजर छ त्यस्तै, गाजलु आँखा नजर छ त्यस्तै, तिम्रो त्यो मुस्कान thank you, So much यहाँहरूको वारेवाको साथको लागि, यहाँको तालीको साथको लागि सबैलाई धेरै धेरै धन्यवाद। Thank you.
हस्, धन्यवाद कन्हैयाजीलाई, धेरै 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 धन्यवाद। तर म उहाँसँग माफ पनि माग्छु, मैले नाम गलत उच्चारण गरेछु, माफ गर्नुहोला कन्हैयाजी। आज बुद्ध जयन्ती हो, बुद्धले पनि यहाँ पनि बुद्धले जस्तै मिठो आवाजको सङ्गीत हामीलाई दिनु, बुद्धको ज्ञानको जस्तै मिठो सङ्गीत दिनुभएको छ, त्यसको लागि धन्यवाद। र मैले माफ मागेँ। साह्रै मिठो गीत, एकचोटि जोरदार तालीले उहाँलाई वारे वाह। उहाँले शब्दबाट भन्नुहुन्छ हाम्रा सबै भाषा बोल्ने दुईटा हात छन्, ताली बजाइदियो जम्मै भाषा आउँछ यसलाई, हिन्दी, मैथिली अथवा अरू सङ्गीत पनि आउँछ। हस्, धन्यवाद। अब यस पछाडि यो साना भाइ बहिनीहरू, भाइहरू, यो गाउँको ठिट्टोमा ठिटाहरू आउँदैछन्, यही मेरील्यान्ड गाउँकै होइन, गेथेसबर्गकै। एकछिन एकैछिन मैले नाम पनि भन्न पाउँ न, यति हतार छ। यो हतार हो, हाम्रो संस्कृति जोगाउनको लागि हतार हो। धन्यवाद धेरै धेरै। म अब यो डान्स गर्न आउने भाइहरूको नाम बताउन चाहन्छु, एकैछिन है। अर्जु कार्की, यो अहिले पछिल्लो ग्रुपमा आउने बहिनीहरूको नाम हो, त्योभन्दा अहिले पहिला आउने भाइहरूको नाम भन्दैछु। अब बोइज डान्सको ग्रुपमा आदित्य नारायण, आदित्य नारायण हुनुपर्छ, एन रायन, सुजन, सदिक र उत्सव, उहाँहरू सबैजना केसी डान्स सेन्टर जो चाहिँ भर्जिनियामा अवस्थित छ, केसी डान्स सेन्टरले विभिन्न ठाउँमा यो डिसी एरियामा डान्स सिकाउने काम गरिरहेको छ। त्यसै अन्तर्गत यी साना भाइहरूले यो गाउँको ठिट्टोमा भन्दै एउटा गीतमा डान्स गर्न खोज्दैछन्। हामीले ताली बजाएर स्वागत गरौँ यो गाउँका ठिटाहरूलाई।
पहराको छाती बीच, पहराको छाती बीच फुलेको म फुल, सकेसम्म हुने छैन जिन्दगीमा भुल। यो गाउँको ठिटोमा, यो गाउँको ठिटोमा कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम। पीर व्यथा बोकी हिँड्ने कति साथी भेट्छु, ऊ पनि त एक्लो छैन म जस्तो नै देख्छु। वन पाखा एकान्तमा उभिएको घर, जिन्दगीको उकालोमा सबलाई चाहिन्छ भर। यो गाउँको ठिटोमा, यो गाउँको ओ ठिटोमा कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम।
Thank you, thank you, thank you. हजुरहरू पनि आउँदै जाँदै गर्नुहोस्, हामी सबैको राम राम छ तपाईँहरूलाई।
धेरै राम्रो नृत्यको निमित्त यो केसी डान्स सेन्टरलाई पनि धन्यवाद। र नृत्य गर्न भर्खर सिक्दैछन् उहाँहरूले, यी भाइहरूको अझ राम्रो डान्स सिक्नको निमित्त केसी डान्स सेन्टरले 2019मा आयोजना गर्न लागिरहेको, सेप्टेम्बर 28मा नोभा कलेजमा आयोजना गर्न लागेको कलिउड नाइटमा आउनुभयो भने यी भाइ बहिनीहरूले धेरै राम्रो नाच प्रस्तुत गर्नेछन्। Thank you. यसै सिलसिलामा मैले यहाँ भन्नै पर्छ, हाम्रो यो कार्यक्रम हाम्रो यही समुदायले आयोजना गरेको हो। विभिन्न खर्चहरू छन्, ती खर्चलाई धान्नु पनि पर्ने हुन्छ। त्यसको निमित्त हामीले सहयोगको पनि आह्वान गरिरहेका छौँ। त्यसमध्ये सहयोग गर्ने म केही महानुभावहरूको नाम भन्छु। मदन थापा जो यहीँ हुनुहुन्छ, उहाँले $100 दिनुभएको छ, thank you, उहाँलाई तालीले धन्यवाद भनिदिउँ। त्यसै गरी नेत्र घिसिङजी, उहाँ यहाँ आइपुग्न सक्नु भएको छैन, तैपनि $50 सहयोग गर्नुभएको छ। दिपेश मुलबरी र सम्झना मुलबरीले $50 सहयोग गर्नुभएको छ। त्यस्तै गरी रामु विश्वकर्मा, जो नेपाल शिक्षा तथा सांस्कृतिक केन्द्रमा सञ्चालित नेपाली भाषा पाठशाला यही मेरील्यान्डको हो, भर्खर एक महिना भयो, त्यहाँ त्यस स्कुलका प्रिन्सिपल रामु विश्वकर्माले $100 सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र यहाँहरूको मेरो नाम छुटेछ जस्तो लागेको होला, यहाँहरूको नाम नछुटोस् भन्न चाहनुहुन्छ भने नाम देखाउन सक्नुहुन्छ, विष्णुजीलाई सम्पर्क गर्नुहोस्, म हजुरहरूको नाम पढ्न एकदम आतुर छु। र त्यसबापत हामी अहिले यति मिठा गीत र सङ्गीतहरू सुन्नेछौँ, हाँसो पनि हुनेछ। हाम्रो पुष्कर पन्तजी यहाँ हुनुहुन्छ, यो कार्यक्रम सम्पन्न गर्नको निमित्त पनि सहयोग गर्नुभएको छ, उहाँ पनि एकदम तयार भएर बसिरहनु भएको छ। अब म यस पछाडि अर्को एउटा गीतको निमित्त म अनुरोध गर्दछु कमला थापाज्यूलाई। कमला थापाज्यू, हामी हजुरको गीत सुन्न तयार छौँ। उहाँ एउटा गीत गाउँदै हुनुहुन्छ, किनिदेऊ न साइला दाई। साइला दाईहरूलाई के किन्नलाई उहाँ अनुरोध गर्दै हुनुहुन्छ, हामी सुनौँ। हामी छिटो छिटो जाउँ ताकि मतलब कार्यक्रमलाई छिटो छिटो अगाडि बढाउँ, ताकि आजका विशेष व्यक्तित्व मुरलीधरज्यूको गीत सुन्न धेरै पाउँ।
नमस्कार हजुरहरू सबैलाई आज बुद्ध जयन्तीको शुभकामना। अनि आज मुरलीधरजी जस्तो हस्तीको अगाडि गाउन पाउँदा म एकदमै गौरव महसुस गरिरहेको छु। अनि हाम्रो आयोजक दिदीहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन्छु। हस्, बजाइदिनु, धन्यवाद।
मलाई आँखैको परेलीमा गाजल लाउन मन पर्छ, किनिदेऊ न साइला दाइ। मलाई दुई चुर्के
मलाई यति मिठो गीत सुन्न मन पर्छ, सुनाइदेऊ न साइली दिदी। यहाँको यस्तो मिठो गीत हामीले अझ धेरै सुन्न पाऊँ। धेरै धेरै धन्यवाद। अब म अलिकति छिटो छिटो गर्ने कोसिस गरिरहेको छु ताकि हाम्रो आजका विशेष व्यक्तित्वको बाट हामीले गीत धेरै सुन्न पाऊँ। अब यस पछाडि म बोलाउँदैछु हाम्रा अर्का एकजना गायक अर्जुन घिमिरे। उहाँहरू दुवैजना बाई the way हाम्रो एनइसिसी नेपाल शिक्षा तथा सांस्कृतिक केन्द्रका कलाकार कल्चरल ग्रुपका साथीहरू पनि हुनुहुन्छ। अहिले उहाँले भर्खर भजन गाएर आउनुभयो हाम्रो मुरलीधरज्यूसँगै। उहाँको एउटा गीत सुन्छौँ, त्यस पछाडि हाम्रो फेरि केसी डान्स सेन्टरको अर्को नृत्य हामी सुन्छौँ र लगभग अब हामी मुरलीधरज्यूको गीत सुन्नको निमित्त हामी एकदमै तयार भइसकेका छौँ। यहाँ सहयोग गर्न चाहनुहुन्छ भने पनि नाम टिपाउन सक्नुहुन्छ विष्णुजीसँग। र आज हामी धेरै पुराना नेपाली गीतहरू लगायत हाम्रो समयले भ्याएसम्म हाम्रा अनुरोधमा गीतहरू सुन्नेछौँ र हाम्रो बिचमा हाम्रो प्रमुख अतिथि पनि कलाकारै पाएका छौँ। बाँझो खेतमा छड्के सलाम छ, बाँके मैले किन भन्नुपर्छ, उहाँ नै हुनुहुन्छ। हामीलाई छड्के मात्रै सलाम होइन, सिधा सलाम पनि उहाँलाई नै छ, किनभने अमेरिकामा बसेर पनि नेपाली गीत सङ्गीतलाई नन नेपाली ग्रुपमासम्म पनि पुर्याउनु भएको छ। नेपालीहरूको बिचमा त छँदैछ। हामी त्यस्ता प्रमुख अतिथिको बिचमा मुरलीधरज्यू जस्तो कहिले सुनौँ जस्तो भइसकेको छ। मैले अहिले त्यहाँ एउटा सुनेको, यो चाहिँ एपेटाइजर खाएको जस्तो मात्रै भएछ, भोक यति धेरै जागेको छ। अब त्योभन्दा अगाडि अलिकति भोक हामी मेट्न चाहन्छौँ अर्जुन घिमिरेबाट।
यहाँ सबैलाई नमस्कार अनि आज बुद्ध जयन्तीको शुभकामना पनि। मैले एउटा गीत नारायण गोपालजीको लिएर आएको छु, हजुरहरू सुनिदिनुहोस्। तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो बाचा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि। तिमीलाई अँगाली कता कता भागी जाने झोको मेरो पनि, तर पाउमा दस्तुरको तिम्रो जस्तो कली मेरो पनि, दुई प्राण एक नभए पनि तिमीसितै बाँच्छ मेरो पनि, नबोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो बाचा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि।
Thank you. प्रतिभाको कदर प्रतिभा चिन्नेले यसरी गर्छ। Thank you, thank you Arjunji, बधाई छ तपाईँलाई, यति मिठो गीत गाइदिनु भयो। अब यसमा मैले अरू केही पनि शब्द थप्न सक्दिनँ। यस पछाडि म बोलाउन चाहन्छु एउटा नृत्यको निमित्त फेरि पनि केसी डान्स सेन्टरको प्रस्तुति। हाम्रा साना बहिनीहरूले नृत्य गर्दैछन् गाउँकी गोरी रे। अब यो अमेरिकालाई हामी नेपालमा गोराको देश भन्थ्यौँ, गाउँकी गोरी रे भनेपछि यहाँका गोरीहरू रहेछन्, नेपाली गोरीहरू। बहिनीहरू हुनुहुन्छ अर्जु कार्की, ऐश्वर्या निरौला, मोनिका, सुधा, सदीक्षा, रेहना, सैना, मिलु, रिवा र ओजस्वी। कृपया स्वीकार्नुहोस् गाउँकी गोरी रे। यो बोलको गीतमा केसी डान्स सेन्टरका साना बहिनीहरूको एउटा नृत्य। त्यस पछाडि हामी एउटा गीत, त्यस पछाडि अब हामी मुख्य विषयमा प्रवेश गर्नेछौँ, मेन कोर्समा जानेछौँ।
घिन्ताङ घिन्ताङ मादल बज्दा नाचु नाचु लाग्छ, किन होला अनायासै हाँसु हाँसु लाग्छ। घिन्ताङ घिन्ताङ मादल बज्दा नाचु नाचु लाग्छ, किन होला अनायासै हाँसु हाँसु लाग्छ। पूर्णिमाको जुनले पनि जिस्क्याउँछ मलाई, गाउँको लगाउँछ बतासैले मलाई। म त गाउँकी गोरी रे हो, म त गाउँकै राम्री रे, हो म त गाउँकी गोरी रे हो, म त गाउँकै राम्री रे। सिमलको भुवासरी उड्छ मेरो मन, किन होला मिठो लाग्ने सारङ्गीको धुन। हो सिमलको भुवासरी उड्छ मेरो मन, किन होला मिठो लाग्ने सारङ्गीको धुन। उर्लिएर भैँस मेरो साउनको भेल झैँ, उर्लिएर भैँस मेरो साउनको भेल झैँ, फुल टिपी सजिएमा स्वर्गकी परी झैँ। म त गाउँकी गोरी रे हो, म त गाउँकै राम्री रे, हो म त गाउँकी गोरी रे हो, म त गाउँकै राम्री रे। गाउँकी गोरी सबको मन चोरी, हात छोडे साँझ हुँदै, वैशाखको लाली चढेर हो कि सजिएकी चिठीकै।
एकपटक ताली चाहिँ पुगेन नै, म माग्छु नै ताली यी बहिनीहरूको निमित्त। र म अर्को ताली पनि माग्छु जसलाई यो हाम्रो डिसी एरियामा यो डान्स मार्फत नेपाली गीत र सङ्गीत र विशेष गरी नृत्य मार्फत नेपाली गीत सङ्गीतलाई फैलाउने काममा केसी डान्स सेन्टरका नवीन श्रेष्ठ, सरी नवीन केसी र लुना श्रेष्ठ, माफ गर्नुहोस्, उहाँहरू दुईजनालाई पनि धेरै धेरै धन्यवाद। उहाँहरू भर्जिनियादेखि यहाँसम्म आएर नै सिकाउनुहुनेछ र केसी डान्स सेन्टरको प्रस्तुति कलिउड नाइटमा भेटौँला। अब म यस पछाडि एउटा मात्रै गीतको निमित्त अनुरोध गर्दछु, त्यस पछाडि हामी विशेष व्यक्तित्वको गीत सुन्नेछौँ। म अर्जुन घिमिरे र कमला थापाज्यूलाई अनुरोध गर्दछु एउटा डुएट गीत गाइदिन हुनुको निमित्त। त्यस पछाडि हामी मुख्य आकर्षणतिर लाग्नेछौँ। एक कान्छा मलाई सुनको तारा खसालिदेऊ कि ल्याइदेऊ, कान्छा र कान्छीको यो दुईजना बीचको गीत हामी सुन्नेछौँ। अनि त्यस पछाडि हामी कार्यक्रमको मुख्य आकर्षणतिर लाग्दैछौँ। हामीले हाम्रो स्थानीय व्यक्तित्वहरूलाई पनि समावेश गर्ने, उहाँहरू जस्तो विशेष व्यक्तित्वहरू आउनुभएको गीत सङ्गीतको, विशेष गरी सङ्गीतको क्षेत्रमा एउटा चम्किलो ताराको रूपमा रहनुभएको व्यक्तिको अगाडि साना भाइ बहिनीहरू र हाम्रा कलाकार साथीहरूको प्रस्तुति देखाउन पाउँदा उहाँहरूलाई पनि एउटा हौसला हुनेछ। यो हौसला प्रदान गरिदिनु भएकोमा हाम्रा सम्माननीय अथवा माननीय अतिथिज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
ताली हजुर, ताली।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला,
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला।
गाई गोरु बाँधेर छिट्टै भेट्न आउनु, बाटैमा रात पर्ला उज्यालोमै आउन।
अँध्यारो के हो र माया पिरतीको लागि, पर्खिदेऊ म आउँछु अँध्यारोलाई तोडी।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला।
लौडी चौत्याउन बादल रुचि लौरा, बादललाई गाँसेर आँचल बनाइदेऊ न।
लौ हुन्छ बादलको आँचल बनाइदिउँला, छेउछेउमा ताराको जलप लगाइदिउँला।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला,
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। धन्यवाद।
यहाँ कार्यक्रममा सहयोग गर्नुहुने महानुभावहरूको लिस्ट मैले अघि हामीले यहाँ डिस्प्ले गरिराखेका थियौँ। उहाँहरू सबैजनालाई धन्यवाद। र यसै गरी सहयोगको क्रम पनि आइरहेको छ। हाम्रो यसै भेगमा एकजना मोडल हुनुहुन्छ, सायद सबैले चिन्नु भएको छ, यहाँ उपस्थित हुनुहुने रिमा खटवाल, रिमा केसी, माफ गर्नुहोस्, रिमा केसी। उहाँको एउटा नारायण रिना केसी मेमोरियल फाउन्डेसन सुरुवात गर्नुभएको छ, जसबाट $101 सहयोग प्राप्त भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। म एकचोटि उठ्दिन पनि अनुरोध गर्दछु रिमाज्यू। यो नारायण रिना केसी मेमोरियल फाउन्डेसन जुन उद्देश्यले, जुन सम्झना तपाईँले स्थापना गर्नुभएको छ त्यो पुरा होस्, भगवान बुद्धको आशीर्वाद प्राप्त होस्, यहाँहरूको जय होस्। र यसै गरी सहयोग गरेर जय कमाउने आज पुण्य दिन हो, पूर्णिमाको दिन पनि छ। यहाँ ठाउँ पनि अझै खाली छ, यहाँहरूले आफ्नो नाम लेखाउन सक्नुहुनेछ।
उहाँले त्यो पनि भन्नुभयो। एकदमै थोरै छ, अब $50 जति मात्रै दिने, 50 भन्दा माथि मात्रै दिएका छन्, मसँग त्यति छैन, $5 $10 मात्रै छ भने त्यसको पनि बन्दोबस्त गरिएको रहेछ। बाहिर डोनेसन बक्स छ, त्यो डोनेसन बक्समा खुद्रुक्क खसालिदिन सक्नुहुन्छ। वास्तवमा यो किन गरिराखेको छ भने मुरलीधरज्यू विभिन्न ठाउँबाट आउनुभयो, हामीलाई थाहा छ, तपाईँ हामीलाई उहाँको व्यक्तित्व, उहाँको कला, अनि यहाँ आएको बेलामा एउटा कार्यक्रम गरिहालौँ न त, यो एरियामा पनि हामीले पनि उहाँको त्यो पन हामीले लिन पाऊँ भनेर हाम्रा केही साथीहरूले, यहाँका साथीहरूले सुरुवात गरिहाल्नुभयो। अनि आजको दिन धेरै कार्यक्रमहरू पनि जुधेकोले टिकट राम्रोसँग पनि बिक्री गर्न सकिएन, नसकिएको होइन, तर साथीहरू आउन सक्नु भएको छैन। अनि हाम्रो खर्चको मात्रा र आम्दानीको मात्राको ग्याप अलिकति ठुलो भएको कारणले गर्दा हामीले त्यो अनुरोध गरिरहेका हौँ। हाम्रो मुरलीधरज्यू एकैछिन बाहिर लाग्नु भएको छ, 5 मिनट उहाँले समय माग्नु भएको छ, त्यस पछाडि हामी कार्यक्रम गर्नेछौँ। अनि आज मुरलीधरज्यूसँग साथमा सहयोग गर्नुहुने अरू साथीहरू पनि हुनुहुन्छ, जस्तो उहाँलाई साथ दिने, तबलामा साथ दिँदै हुनुहुन्छ प्रमोद उपाध्याय, म अहिले पछि पनि चिनाउनेछु। प्रमोद उपाध्याय हाम्रो डिसी एरियामा हामीले एउटा विशेष व्यक्तित्व, महत्त्वपूर्ण व्यक्तित्व भन्छु म, कि त्यति राम्रो तबला बजाउनुहुन्छ कि उहाँले क्लास पनि सुरुवात गर्नुभएको छ। जसरी अहिले मैले केसी डान्स सेन्टरका भाइ बहिनीहरू, त्यहाँ सिकेका भाइ बहिनीहरू भने, त्यसै गरी अबका केही महिना पछाडि, केही समय पछाडि हाम्रो प्रमोद उपाध्यायज्यूबाट सिकेको मैले भन्ने धेरै व्यक्तिहरू जन्म्यौँ। हामी शुभकामना दिन्छौँ र हामीलाई गर्व पनि लाग्छ कि उहाँको बुवा हुतराज उपाध्याय नेपालका नामो तबला वादक हुनुहुन्थ्यो, उहाँकै लिगेसीलाई लिएर आउँदै हुनुहुन्छ प्रमोद उपाध्यायजी हामीसँग हुनुहुनेछ। त्यसै सुवेन्द्र श्रेष्ठ जो आज हाम्रो साउन्ड सिस्टममा पनि सहयोग गरिरहनु भएको छ, उहाँले गिटारमा साथ दिँदै हुनुहुन्छ। त्यसै गरी विश्वराज थापा हुनुहुन्छ, जसले इनेप्लिज, एउटा हातले इनेप्लिज लाइभ गरिरहनुहुन्छ, अर्को हातले फोटो खिचिरहनु भएको छ, उहाँले पनि गिटारमा साथ दिनुहुन्छ, लगायत अरू साथीहरूले पनि साथ दिनुहुनेछ। अब म एकपटक सबैजनाको ध्यान आकर्षण गर्न चाहन्छु। सीताजी, सबैजना एकचोटि यहाँ आइदिउँ। हामी अब मुरलीधरज्यूको ले गाउनुहुने गीत सुन्नुभन्दा अगाडि हामी उहाँलाई छोटै भए पनि, सानै भए पनि हाम्रो तर्फबाट सम्मान गर्न चाहन्छौँ। सुदामा कृष्णको घरमा जाँदाखेरि सुदामाले के नै लिएर जान सकेका थिएन, तर सुदामाको उपस्थिति नै कृष्णको निमित्त सबभन्दा ठुलो सम्मान भएको थियो। हामी पनि सायद सुदामाकै रूपमा भए पनि उहाँलाई जे सक्छौँ त्यो भक्तिभाव चढाउन चाहन्छौँ अथवा हाम्रो सम्मान चढाउन चाहन्छौँ। त्यसको निमित्त म सबैभन्दा पहिला म आजका प्रमुख अतिथि महावाणिज्य दूत प्रेम राजा महतज्यूलाई म अगाडि आइदिन अनुरोध गर्दछु। त्यस्तै गरी आजका प्रमुख व्यक्तित्व जसको निमित्त हामी पर्खिरहेका छौँ श्रीमान मुरलीधरज्यू अगाडि आइदिन म अनुरोध गर्दछु। त्यसै गरी म एकछिन बोलाउँछु, हजुरहरू अलिकति अगाडि आइदिनु होला, यहाँ हाम्रो ठाउँ अलिकति चाहिने हुन्छ। अनि म सीता पाण्डेज्यूलाई पनि अगाडि आइदिन म अनुरोध गर्दछु। त्यसै गरी विष्णु थापा अनि प्रकाश नेपालजी, कृपया तपाईँ पनि अगाडि आइदिनु होला। अनि म त्यसै गरी यहाँ हामीलाई सहयोग गर्नुहुने थुप्रै साथीहरू हुनुहुन्छ, विशेष गरी हामी संस्थालाई यो सबैको तर्फबाट हामी मुरलीधरज्यूलाई पहिला सम्मान गर्छौँ, त्यस पछाडि अनि हामी उहाँको आवाज सुन्नेछौँ। त्यसकारण म साथ दिनको निमित्त म बोलाउँछु, कृपया यहाँ आइदिनु होला। गोपाल विश्वकर्मा अध्यक्ष नासो कम्युनिटी अमेरिका, सुबोध विलास पन्त कृपया साइडमा रहिदिनु होला। सुबोध विलास पन्त बाना चेतना अध्यक्ष, उहाँ बानाको अध्यक्ष हुनुहुन्छ। चेतनारायण यादव अध्यक्ष मा, यो एउटा संस्था हो, उहाँको अध्यक्ष हुनुहुन्छ उहाँ। पूर्णसिंह बराइली अध्यक्ष नेपाल अमेरिका फिल्म सोसाइटी, उहाँलाई पनि अगाडि आइदिन म अनुरोध गर्दछु। कन्हैया सिंह अध्यक्ष उनाना, के हो यो संस्थाको नाम? UNAANA, उहाँको अध्यक्ष, त्यस संस्थाको अध्यक्ष कन्हैया सिंह हुनुहुन्छ, सिंहजी हुनुहुन्छ, उहाँलाई पनि आइदिन म अनुरोध गर्दछु।
अनि त्यसै गरी रविलाल सुनार, संस्थापक सदस्य नासो कम्युनिटी अमेरिका। त्यसै गरी दिनेश कार्की, उपाध्यक्ष UNAANA का हुनुहुन्छ, उपाध्यक्ष दिनेश कार्की, उहाँलाई पनि आइदिन म अनुरोध गर्दछु। त्यसै गरी इन्द्र यादवज्यूलाई पनि अगाडि आइदिन अनुरोध गर्दछु, NRNA। अनि कलाकार तथा व्यवसायी मदन थापा, उहाँलाई पनि अगाडि आइदिन अनुरोध गर्दछु। हस्, अनि हामी सबै पनि यही सँगै जोडिएका छौँ। कृष्ण निरौलाज्यू, कृपया उहाँलाई अगाडि आइदिन अनुरोध गर्दछु म। अब यस पछाडि हामी मुरलीधरज्यूलाई सम्मानको कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। मैले अघि नै पनि भने हामीसँग दिने कुरा केही पनि छैन, माया दिने हो, चिनो दिने हो। सबैभन्दा पहिला शिलेन्द्र नेउपानेज्यूलाई पनि अगाडि आइदिन अनुरोध आएको छ। हस्, अब सबैजना हामी छौँ, अगाडि र पछाडि केही छैन, अहिले हामी सबैजना सँगै फोटो पनि खिच्नेछौँ। अब यस पछाडि म आयोजकहरूको तर्फबाट अभिनन्दन गरिदिनु हुन, सम्मान गरिदिनु हुन, सम्मानको सुरुवात गरिदिनु हुन म सीता पाण्डेज्यूलाई अनुरोध गर्दछु। सीता पाण्डेज्यूले मुरलीधरज्यूलाई खादा लगाएर सम्मान गरिदिनु होला। हस्, लगाइदिनुहोस्। हस्, त्यसै गरी म विष्णु थापाज्यूलाई माला लगाएर सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। र हामीसँग एउटा सर्टिफिकेट छ, हामी सबैको तर्फबाट, आयोजकको तर्फबाट त्यो सर्टिफिकेटमा के छ लेखेको पढेर सुनाइदिन म प्रकाशज्यूलाई अनुरोध गर्दछु र त्यो सर्टिफिकेट हाम्रा आजका प्रमुख अतिथिज्यूले हस्तान्तरण गर्नुहुनेछ, विशेष अतिथिज्यूलाई।
नमस्कार सबैजनालाई। मैले यो सर्टिफिकेट पढ्नुभन्दा अगाडि आजको यो प्रोग्रामको पछाडिपट्टि ब्याकग्राउन्डमा चाहिँ रहेर यो कार्यक्रमलाई सशक्त रूपमा अगाडि ल्याउनको लागि मैले एउटा नाम लिन चाहेँ। त्यो नाम मैले नाम लिएपछि तपाईँ उठिदिनु होला र सबैले ताली हानिदिनु होला। पुष्कर पन्तजी पछाडिपट्टि तपाईँ अगाडि आइदिनुहोस्, अगाडि आइदिनुहोस्। हामीले मुरलीधरज्यूलाई चाहिँ सम्मान गर्नको लागि एउटा सर्टिफिकेट बनाएका छौँ। मैले यो सर पढेर सुनाउँछु। Certificate of award. On behalf of Nepal Sports and Culture International, BANA, NASO Community, UNANA, and MA, Washington, DC, this certificate is proudly awarded to Mr. Murali Mijar, also known as Muralidhar, protege of great Sangeet Master Pandit Jasraj, in recognition of your outstanding achievement and a contribution in music and arts. On May 18th, 2019, Washington, DC, USA. The signatories of the certificates are Prem Raja Mahat, Chief Guest, Honorable Consulate General of Maryland and Pennsylvania, Subodh Vilas Pant, President BANA, Gopal Vishwakarma, President, NASO Community, Sita Pandey, President, NSCII. Thank you.
र ओके, त्यो उहाँलाई हस्, हामी सबैले ताली बजाउँ। हस् हस्, हामी अरू हामीले मुरलीधरज्यूसँगै आउनुभएको आर्टिस्ट अजित सिंहज्यू, सरी हामीले माफ थाहा पाएनछौँ, हजुर अगाडि आइदिनु पनि हामी अनुरोध गर्छौँ। उहाँलाई पनि खादा लगाएर सम्मान गरिदेऊ प्रमुख अतिथिज्यूलाई।
उहाँ मैथिली आर्टिस्ट पनि हुनुहुन्छ, मैथिली हाम्रो प्रमुख अतिथिज्यूलाई पनि विष्णुजी प्रमुख अतिथिज्यूलाई पनि खादा लगाएर सम्मान गरौँ। तलमाथि दायाँ बायाँ यताउता हुन्छ, हाम्रो मुरलीधरज्यूले लगाइदिनु हुनेछ उहाँलाई। हस्, धन्यवाद। हामीले यति नै सक्यौँ, यति नै जानेका छौँ। अब हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। हस्, यहाँहरूले पनि खादा लगाएर सम्मान गरिदिन सक्नुहुनेछ। जे छ अरू केही नभए हामीले मन र तालीले मायाले उहाँलाई स्वागत गरौँ र अनि त्यस पछाडि अब हामी कार्यक्रमतिर लागौँ। हस्, सबैजनालाई धेरै धेरै धन्यवाद। आफ्नो स्थानमा बस्न सक्नुहुन्छ। यहाँ अझै कतिको नाम छुटेको हुनसक्छ। प्रकाशजीलाई धेरै धेरै धन्यवाद। प्रकाशजी, पुष्करजी माफ गर्नुहोस् है, तपाईँ यहाँ पुरै यो टिममा पुरै लागिरहनु भएको छ, तैपनि हामीले तपाईँको नाम यहाँ छुटेछ। केही छैन, तपाईँ नाम छुटे पनि पुष्कर जस्तै हुनुहुन्छ, खुसी हुनुहुन्छ। अब म पुष्करजीलाई नै म अगाडि बोलाउन चाहन्छु, तर त्योभन्दा अगाडि हाम्रो विष्णुजीले के भन्न खोज्दै हुनुहुन्छ?
मैले के भन्न खोजेको भने नि, जतिजनालाई स्टेजमा बोलाउनु पर्छ सबैजना यहाँ बसिरहनु भएको छ के। कोही कलाकार हुनुहुन्छ, म बन्नी प्रधान दाईलाई देखिरहेको छु, उहाँ अर्को धेरै कलाकार पनि हुनुहुन्छ, अनि हाम्रो समाजका समाजसेवी पनि हुनुहुन्छ, हाम्रो उमेश निरौला भाइ, उहाँ पनि समाजसेवी, अनि हामीलाई सघाइरहने, सबैजना जति पनि हुनुहुन्छ यहाँ सबैलाई स्टेजमा बोलाउनु पर्ने खाले मान्छे हुनुहुन्छ, अरू त आउनु भएकै छैन होइन। त्यसले गर्दाखेरि यहाँबाट सबैलाई एकमुष्ट स्वागत छ र सम्मान सबैजनालाई छ। अनि अर्को कुरा म के भन्छु भने, यस्तो कार्यक्रम, यस्तो ठुलो कलाकारको सम्मान गर्नलाई हामीले त गरी त हाल्यौँ, तर टोटल खर्च 3000 छ कलाकारको गाडी भाडा लगायत होइन। तर टिकट बेच्यौँ कतिको? 1000को, 2000को ग्याप छ। त्यसमा यो जति ठुल्ठुलो पोस्टर लगाए पनि 100, कसैले 60, कसैले 50 दिएका छन्। एकजना क्रिस घिमिरेले 250 होला, सबभन्दा बढी त्यही होला होइन। त्यसपछि कसैले 100, 150, 200 भनेपछि त्यो सबै जोड्दाखेरि पनि अर्को 1000 आउला, फेरि पनि हामी 1000को ग्यापमा छौँ। त्यसकारण आफ्नो पकेट खोलेर जति सकिन्छ नाम लेखाएर दिनेले नाम लेखाएर दिनु, अरू कसैले चाहिँ बाहिर डोनेसन बक्समा पनि हाल्न मिल्छ। त्यही भन्छु है, मेरो रिक्वेस्ट त्यति हो तपाईँहरूलाई। यो खालि कलाकारको सम्मान हो। धन्यवाद।
Thank you, उहाँले ठिक भन्नुभयो। अब म पुष्कर पन्तलाई नै बोलाउँछु। एउटा हाँसो हाँसौँ, अनि त्यस पछाडि हामी मुरलीधरजीको गीत सुन्नेछौँ। पुष्कर पन्त।
नमस्ते। यहाँ उपस्थित मेरा सम्पूर्ण दिदी बहिनी दाजुभाइहरूलाई म पुष्कर पन्तको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू भन्नुहुन्छ होला यो दिउँसो पनि यसले चाहिँ भित्र पनि रातो यो कालो चस्मा लगाएको छ, किन होला? उसो होला हजुरहरूलाई, किनकि म उज्यालोदेखि अलिक डराउँछु र अँध्यारोदेखि रमाउँछु। किनकि म अहिले पनि नेपालदेखि आएदेखि अहिले पनि 7-Eleven र ग्यास स्टेसनमा राति काम गर्ने हुनाले म राति नै मन पराउँछु। त्यसै यो चस्माले राति देख्छ, त्यही भएर म यो राति चाहिँ सधैँ राति हुनाले यो राति कालो चस्मा लगाएको हो, अन्यथा नलिनु होला है। दिदीबहिनी दाजुभाइ आमा बुवा भन्दाखेरि यहाँ दिदीबहिनीसँग आउने दाजुभाइसँग आउने मान्छेहरू रिसाउनु होला। दाजुसँग आउने भाउजू, भाइसँग आउने बुहारी, बहिनीसँग आउने ज्वाइँ र दिदीसँग दाइसँग आउने भाउजू र दिदीसँग आउने भिनाजु, बहिनीसँग आउने ज्वाइँ, सबैलाई मेरो नमस्कार। फेरि दिदी भिनाजु रिसाउनु होला, बहिनी ज्वाइँ रिसाउला होइन, सबैलाई मैले एकै मुष्टसँग नमस्कार गर्न चाहन्छु। अमेरिकामा गर्नुपर्ने काम, कमाउनु पर्ने दाम, गर्नुपर्ने घुमघाम, आफ्नो श्रीमती छोरा छोरीसँग गर्नुपर्ने घुमघाम, सबै कुरा छोडेर आउनुभएको छ। फेरि पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब यो अमेरिकामा को कुरा गर्दाखेरि एउटा सानो चाहिँ मलाई कविता याद आयो। अस्ति पनि मैले यो कविता भनेको थिएँ। श्रीमान श्रीमतीको 10-10 घन्टा ड्युटी, श्रीमान श्रीमतीको 10-10 घन्टा ड्युटी, श्रीमतीको अनुहार नदेख्या महिनौ भइसक्यो काली चौकी ब्युटी। सबैजना कामैको व्यस्त, श्रीमतीको अनुहार कसरी हेर्ने? 100 फुलका थुङ्गा हामी, 100 फुलका थुङ्गा हामी, प्रेम दाईको झुङ्गा दामी। एकचोटि ताली बजाइदिनु। दाईको गीत फैलिएछ मेची काली, दाईको गीत फैलिएछ मेची काली, दाई अमेरिका आएपछि नेपाल भएछ खाली खाली। हो कि होइन? हो भने बजाइदिनु एकपल्ट ताली। दाईको गीत सुनेको थिएँ हरियो डलर, दाईको गीत सुनेको थिएँ हरियो डलर, पहिला त दाई लाउनुहुन्थ्यो रातो सर्ट, अहिले त फेरेछ नि कलर। यो दाईको बाध्यता के रहर, बाल्टिमोरमा दाईको छ रेस्टुरेन्ट, बाल्टिमोर सहर। दाईको रेस्टुरेन्टमा अस्ति हामी सिस्नो पानीको कलाकारलाई लिएर गएका थियौँ। त्यहाँ चाहिँ दाईले चाहिँ मिठो मोमो खुवाउनु भएको थियो। दाईले सोध्नुभयो, भाइ मोमो कस्तो छ? मैले त मोमो त ठिकै हो, मोमोको रस चाहिँ साह्रै मिठो छ भने। मोमोभन्दा रस मिठो, अचार मिठो भनिन्छ नि, साउभन्दा ब्याजको माया, छोराभन्दा नातिको माया भनेर त मोमोभन्दा अचार चाहिँ साह्रै मिठो रहेछ दाईको रेस्टुरेन्टमा। त्यसको लागि पनि धेरै धेरै धन्यवाद। दाईले चाहिँ सबैलाई चाहिँ नेपाली खानाहरू खुवाउनु भएको छ। दाई मुरली बजाइदेऊ न मुरली, दाई मुरली बजाइदेऊ न मुरली, हजुरको गीत सुन्न मन भयो फुलदुली, गीत सङ्गीतको चलाइदिनु हावाहुरी, गीत सङ्गीतको चलाइदिनु हावाहुरी, श्रोताहरू बसेका छन् हजुरलाई नै कुरी। अब सानोतिनो एउटा म अमेरिकाको चाहिँ सानोतिनो एउटा कुरा गर्छु हजुरसँग। अमेरिका आउन साथ मैले एमएससी गरेँ, पत्याउनुहुन्छ? आउन साथै त्यसपछि पिएचडी गरेँ। यहाँ कसैले गरेको छैन होला, तर गर्नुभयो होला। एमएससी गरेँ, त्यसपछि 2-4 महिनापछि पिएचडी गरेँ। एमएससी भने थाहा छ? मप स्विप क्लिन। अमेरिका आउनसम्म मैले एमएससी गरेँ, मप स्विप क्लिन, त्यसपछि पिएचडी गरेँ। पिएचडीको अर्थ हो पिज्जा हट डेलिभरी। यति छिटो पढाएको छु मैले अमेरिका आएर, कति सानो सर्टिफिकेट ल्याएँ, त्यो सर्टिफिकेट अहिले मैले ल्याएको छैन होइन। पिएचडी चाहिँ यहाँले सायद पिएचडी गरेकै भए होला र एमएससी पनि गरेकै हुनु पर्नेछ। र अमेरिकामा बस्दा, नेपालमा बस्दाखेरि अमेरिकामा रुख डलर फल्छ भन्थे रुखै रुखमा, डलर फल्छ भन्थे रुखै रुखमा, जीवन बित्छ भन्थे सुखै सुखमा, तर डलर रुखमा होइन, तर डलर रुखमा होइन, फल्दो रहेछ सिस्नोको झ्याङमा, टिप्न गयो कि च्वास्स पर्ने, टिप्न गयो कि च्वास्स पर्ने। डलर फल्दो रहेछ सिस्नोको झ्याङमा, मैना मरेपछि सुकु हुँदैन ब्याङमा। के कसो ऊ उहाँ हाँस्नुभयो, यो बच्चाले मेरै मनको कुरा भन्यो भन्नुभयो। नेपालबाट आएँ, नेपालबाट आउन साथ एउटा इन्डियन स्टोरमा काम गरेँ। सुरुमा एसएलसी पास, फेल नर्सरी र केजी, साह्रै कमजोर अङ्ग्रेजी। अब त्यसपछि इन्डियनका गएर चाहिँ काम गरेँ 2-4 महिना, बोर लाग्थ्यो दिउँसो यसो गीत गाइन्थ्यो हिन्दी, इन्डियन गएपछि हिन्दी नै गीत गाउनु पऱ्यो। आज मैं ऊपर आसमां नीचे, आज मैं आगे जमाना है पीछे, आज मैं ऊपर आसमां नीचे भनेको सबले झन्डै मारे, ऐसे गीत गाता है तू क्यों भनेर। आसमान नीचे बोल्दा आसमानमा मेरो बीबी है भनेर झन्डै मारे। अब मास्टरको श्रीमतीलाई मास्टरनी है, हाम्रो नेपालमा के छ भने जे श्रीमानको पद छ त्यही भनिन्छ कि श्रीमतीलाई। मास्टरको श्रीमती मास्टरनी, डाक्टरको डाक्टरनी, पुलिसको पुलिसनी, कुकको के त? कुकलाई के भन्ने? कुकुर्नी, कुकको श्रीमतीलाई। त्यसपछि श्रीमानको जे पद छ श्रीमतीलाई त्यो पद नदिउँ भन्न खोजेको मैले चाहिँ।
अब एउटा सानो, फेरि म सानो कविता भन्न जानेछु यहाँलाई। गाउँमा सधैँ फेसबुकमा नाम एउटा, फेसबुकमा नाम एउटा, फोटो अर्कै। ल हेर्नुहोस् है, यसले त फेक आइडी भन्छ नि। फेसबुकमा नाम एउटा, फोटो अर्कै, फ्रेन्ड रिक्वेस्ट पठाएको श्रीमती परिचय घरकै। बिहानदेखि बेलुकासम्म काममै जान हतार, बिहानदेखि बेलुकासम्म काममा जान हतार, कहिल्यै फुर्सद नहुने होइन यो अमेरिका हो कि कतार। शिरदेखि पाउसम्म सधैँ जिउ दुख्ने, शिरदेखि पाउसम्म सधैँ जिउ दुख्ने, जति खाए पनि नमोटाउने रोग लाग्यो सुखले। ले यो कामको थकान र टेन्सनले। रातदेखि दिनसम्म सधैँ कामको टेन्सन, रातदेखि दिनसम्म सधैँ कामको टेन्सन, जति काम गरे पनि पाक्दो रहन्छ पेन्सन। यहाँको पाकेको छ पेन्सन? छैन होला सायद। जति काम गर्नुहोस् यहाँ पेन्सन पाक्दैन। अमेरिकामा आएपछि भयो न यता न उता, न यता न उता, लाइफ भयो घर न घाटको कुत्ता, लाउँदा जुत्ता फुस्किन्छ फुत्ता फुत्ता। काममा जाँदाखेरि हतार हुन्छ। धन्यवाद मेरो यो सानो प्रस्तुतिलाई। प्रस्तुति तपाईँलाई माइक म समर्पित छु। धेरै धेरै धन्यवाद।
Thank you पुष्करजी, thank you पुष्करजी। उहाँ हँसाउने काम पनि गर्नुहुन्छ, फिल्म पनि बनाउनु भएको छ, ठुली फिल्म बनाउनु भएको छ, लगायत मोडल गर्ने धेरै काम गर्नुभएको छ। अब म एक जातै हतार नगरिकन म कलाकार हाम्रो वाद्यवादनमा साथ दिने साथीहरू आइदिनु होला, सबै यो तयार भएको होला। अब म बोलाउँछु, हामीले प्रतीक्षा गरिरहेको, हामीसँग छ अझै एक घन्टा टाइम छ, मजासँग सुन्न सक्छौँ। म त्यस्तो व्यक्तित्वलाई बोलाउन चाहन्छु। मसँग त्यो उहाँको बारेमा बताउने छैन, तर थोरै यति मात्रै बताउँ, जसले बच्चा अवस्थामा बुवा स्वर्गीय नाथुनी मिजारबाट सङ्गीत सिक्नुभयो र सूर्यराज शर्माबाट सुरुमा सङ्गीत पनि सिक्नुभयो। उहाँबाट 1978मा इन्डियन एम्बेसीबाट प्राप्त गर्नुभएको Indian Council for Cultural Relation scholarship प्राप्त गर्नुभयो र इन्डियामा गएर मेवती घरानाको गुरु शिक्षा परम्परामा पद्मा विभूषण पण्डित जसराजबाट हिन्दुस्तानी भोकल म्युजिक सिक्नुभयो करिब एक दशक। लाइट क्लासिकल, गजल, भजन आदि गजल सम्राट श्री जगजित सिंह र कुलदीप सिंहबाट सिक्नुभयो। त्यस्ता व्यक्तित्व जसले लामो समय सङ्गीतमा साधना गर्नुभएको छ, त्यति मात्रै होइन, उहाँ कलाकार पनि हुनुहुन्छ। हामीले नेपाली फिल्म सम्झनालाई सम्झ्यौँ भने, साइनो, कन्यादान, पिरती लगायतलाई सम्झ्यौँ भने हामी त्यहाँ मुरलीधरलाई देख्नेछौँ। मिस्टर इन्डियामा भिलेनकै रोल प्ले गर्नुभएको थियो उहाँले, सायद मेजर भिलेनकै रोल प्ले गर्नुभएको थियो। भोजपुरी र मैथिली लगायत चलचित्र निर्माण गर्नुभएको थियो। त्यस्ता व्यक्तित्व जो आज हामी बिचमा हुनुहुन्छ, गायक, सङ्गीतकार, गीतकार, चलचित्र कलाकार, एक मात्रै नाम मुरलीधर मिजारज्यू। कृपया उहाँलाई जोरदार तालीले स्वागत गरौँ र अब आनन्दसँग उहाँका गीत, गजल, भजन उहाँले के गाउनुहुन्छ र अघि नै सम्मानित हाम्रो तर्फबाट सम्मान गरिसकेपछि उहाँका कुरा पनि हामीले सुनेका छैनौँ, सायद गीत सँगसँगै त्यो बग्नेछन्। अब एक घन्टा आनन्दसँग दायाँ बायाँ काहीँ नगइकन बाहिर रहनुभएका साथीहरू तपाईँ बस्नुभयो, त्यहाँ बाहिर बस्नुभयो भने तपाईँले ठुलो मिस गर्नुहुनेछ। हाम्रो गिटारको निमित्त सुगन्ध श्रेष्ठ अनि सायद विश्वजी तबलामा साथ दिँदै हुनुहुन्छ प्रमोद उपाध्याय अनि मुख्य व्यक्तित्व हुनुहुन्छ मुरलीधरज्यू। एकपटक फेरि जोरदार तालीले उहाँलाई स्वागत गरौँ र अब हामी बाँकी मुरलीधर विशेष साँझको विशेष व्यक्तित्वबाट। धन्यवाद।
आजका प्रमुख अतिथिज्यू श्री प्रेम राजा महत, हाम्रो गोपाल विश्वकर्माजी र उपस्थित सबै महानुभाव र साथै आयोजिका श्रीमती सीता पाण्डे, र श्रीमती विष्णु थापाज्यू, आज संजोगले बुद्ध पूर्णिमा पनि हो र सबैलाई बुद्ध पूर्णिमाको धेरै धेरै शुभकामना। आज मेरो लागि हर्षको विषय हो। यहाँ त धेरै साथीहरूसँग भेट्न पाएँ, तर आजभन्दा चाहिँ नि 20 वर्ष अगाडिसम्म त उहाँसँग मेरो सम्पर्क थियो, त्यसपछि यता 20 वर्षसम्म उहाँसँग भेट भएको थिएन। आज उहाँसँग भेट भयो। हाम्रो श्री बनी प्रधानज्यू, बनी प्रधानज्यू आज 20 वर्षपछि मलाई भेट्नुभएछ। बनी प्रधानज्यूले मलाई फर्स्ट म्युजिक डाइरेक्सनको चाहिँ नि मलाई उहाँले चान्स दिनुभएको थियो, मौका दिनुभएको थियो मलाई म्युजिक डाइरेक्सन गर्नलाई। म उहाँलाई आग्रह गर्छु कि उहाँ अगाडि आएर बस्नुहोस् प्लिज। कहाँ हुनुहुन्छ? Where is he? Bani Pradhan. म यसपालि मेरो संजोगले नै म चाहिँ नि अमेरिका आउन पाएँ, यस्तो मौका लाग्यो र 4-5 ठाउँमा मैले आफ्नो प्रस्तुति गर्ने अवसर पनि पाएँ र I feel very proud कि हाम्रा नेपालीहरू यहाँ पनि आफ्नो मेहनतले, आफ्नो जाँगरले राम्रो गर्दैछन्। त्यो चाहिँ नि खुसीको कुरा हो, त्यो मैले हेर्न पाएँ। साथै आफ्नो संस्कृति, आफ्नो रीतिरिवाज, आफ्नो धर्मप्रति पनि प्रवासी नेपालीहरू यतिका आस्थावान छन्, यो देखेर पनि I am very happy really. सबैलाई चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छु।
पहाडको पल्लो डाँडामा छ सानो गाउँ, घर छ मेरो खरले छाएको। पहाडको पल्लो डाँडामा छ सानो गाउँ, घर छ मेरो खरले छाएको। ओ घर छ मेरो खरले छाएको, घर छ मेरो खरले छाएको, छाएको, घर छ मेरो खरले छाएको। पिपलको बोट सानो ठुलो भयो होला, ठुलो भयो होला। पिपलको बोट सानो ठुलो भयो होला, नदेखेको धेरै भयो, कस्तो भयो होला। सम्झी सम्झी मन रुन्छ, सम्झी सम्झी मन रुन्छ, त्यो हुर्केको ठाउँ, घर छ
मेरो खरले छाएको। हो पहाडको पल्लो डाँडामा छ सानो गाउँ, घर छ मेरो खरले छाएको छाएको, घर छ मेरो खरले छाएको। प्रवासमा बस्दाखेरि के के कुन कुन कुरा चाहिँ याद आउँछ? मेरो सङ्गी साथी सबै के पो गर्दै होला, मेरो सङ्गी साथी सबै के पो गर्दै होला, कति लाहुर पसे कति हलो जोत्दै होला। मेरो सङ्गी साथी सबै के पो गर्दै होला, कति लाहुर पसे कति हलो जोत्दै होला। सपनीमा देखे मैले, सपनीमा देखे मैले, हो रमाइलो छ गाउँ, घर छ मेरो खरले छाएको छाएको, घर छ मेरो खरले छाएको। साइली माइली बिहे गरी आफ्नै घरमा होली, ओ साइली माइली बिहे गरी आफ्नै घरमा होली, मेरी माया बाटो पर्खी पर्खी बसी होली। साइली माइली बिहे गरी आफ्नै घरमा होली, मेरी माया बाटो पर्खी पर्खी बसी होली। मुटु नै अचानो हुन्छ, मुटु नै अचानो हुन्छ, कहिले फर्किजाउँ, घर छ मेरो खरले छाएको छाएको, घर छ मेरो खरले छाएको। पहाडको पल्लो डाँडामा छ सानो गाउँ, घर छ मेरो खरले छाएको छाएको, घर छ मेरो खरले छाएको। हो घर छ मेरो खरले छाएको छाएको, घर छ मेरो खरले छाएको छाएको, घर छ मेरो खरले छाएको। धन्यवाद। त्यो गीत निकै पपुलर भएको थियो, पछि अरू गायकहरूले पनि गाइदिएछन् त्यसलाई, र त्यो गाएर उनीहरूले पनि धेरै नाम गरेछन्। त्यो गीत हो निष्ठुरीलाई माया गरी आफैलाई रोगी बनाए, माया साँच्चै मोह रहेछ आफैलाई जोगी बनाए।
तिमीलाई रोजे विश्वास गरे हो मुटु झिकेर तिमीलाई सुन। तिमीलाई रोजे विश्वास गरे हो मुटु झिकेर तिमीलाई सुम्पिदिए। दुत्कार दियो फटकार दियो, त्यही सोगीले आज मरोगी भए। निष्ठुरीलाई माया गरे, निष्ठुरीलाई माया गरे आफैलाई रोगी बनाए। निष्ठुरीलाई माया गरे आफैलाई रोगी बनाए। माया साँचो रहेछ आफैलाई जोगी बनाए। निष्ठुरीलाई माया गरे आफैलाई रोगी बनाए। निष्ठुरीलाई माया गरे आफैलाई रोगी बनाए। हाम्रो माया पिरती हेरी हेर्ने सबै जिब्रो टोक्दथे। ओ हाम्रो माया पिरती हेरी हेर्ने सबै जिब्रो टोक्दथे। धरती छोडौँ आकाशमा मुना मदन ईर्ष्या गर्दथे, ईर्ष्या गर्दथे। बोक्सी आँखा लाग्यो कतै, बोक्सी आँखा लाग्यो कतै, आफैलाई रोगी बनाए। माया साँचो रहेछ आफैलाई जोगी बनाए। निष्ठुरीलाई माया गरे आफैलाई रोगी बनाए। मैले यो गीतमा सही भनौँ भने यो गीतको मूल्याङ्कन भएन। मायाप्रीतिको बारेमा मुना मदन एउटा पुस्तक लेखिएको छ देवकोटाजीबाट, मतलब प्रेमका पराकाष्ठा नै भनौँ भने मुना मदन। तर मैले के भनेको छु, हाम्रो माया पिरती हेरी हेर्ने सबै जिब्रो टोक्दथे। यतिकै होइन, धरती छोडौँ आकाशमा मुना मदन ईर्ष्या गर्दथे, ईर्ष्या गर्दथे। बोक्सी आँखा लाग्यो कठै, बोक्सी आँखा लाग्यो कठै, आफैलाई रोगी बनाए। जहाँसम्म व्यथाको परिभाषा भनौँ अथवा व्यथाको विश्लेषण, हुन सक्दैन, किनभने व्यथा र पीडा सबैको आफ्नै आफआफ्नै हुन्छ, बेग्ला बेग्लै हुन्छ। कसैले आफ्नो व्यथा प्रष्ट रूपले भन्न सक्दैन, कहीँ न कहीँ छुटेर जान्छ। मैले भनेको छु, व्यथा कस्तो हुन्छ सोध खोलाको किनारालाई, व्यथा कस्तो हुन्छ सोध खोलाको किनारालाई, हो बर्खा बाढी काटिनलाई मुटु झैँ पाखालाई, पाखालाई, धैर्य दिने आए आए धेरै, धैर्य दिने आए धेरै, सबैलाई भोगी पठाए, धैर्य दिने आए धेरै, सबैलाई भोगी पठाए। माया साँचो यो रहेछ, आफैलाई जोगी बनाए, निष्ठुरीलाई माफ गरी आफैलाई रोगी बनाए, आफैलाई रोगी बनाए, रोगी बनाए, रोगी बनाए। Thank you, thank you, thank you. यौवन कर हर हर, यौवन कर हर हर, कर्कलाको पानी, यौवन कर हर हर, कर्कलाको पानी, चुडिएर बाँच्नु परेन, चुडिएर बाँच्नु परेन, कस्तो जिन्दगानी। यौवन कर हर हर, कर्कलाको पानी, यौवन कर हर हर, कर्कलाको पानी, चुडिएर बाँच्नु परेन, चुडिएर बाँच्नु परेन, कस्तो जिन्दगानी, यौवन कर हर। सक्दिन हाँस्न कहिले, सक्दिन हाँस्न कहिले, पिर बोकी बोकी, पिर बोकी, सक्दिन हाँस्न कहिले, पिर बोकी बोकी, बसन्तले आँखा तर्छ मलाई हेरी हेरी, हेरी हेरी। सारे गामा सा रे गामा धा प म प, सा रे गामा धा प धा नि सा नि धा प म प ग म रे म ग म ग रे सा। हो सक्दिन, आहा सक्दिन हाँस्न कहिले पिर बोकी बोकी, बसन्तले आँखा तर्छ मलाई हेरी हेरी, बसन्तले आँखा तर्छ मलाई हेरी हेरी। यौवनका रहरहरू खडेरीको पानी, यौवनका रहरहरू खडेरीको पानी, छोटिएर बाँच्नु पर्ने, छोटिएर बाँच्नु पर्ने कस्तो जिन्दगानी। यौवनका रहरहरू कर्कलाको पानी, यौवनका रहरहरू। सक्दिन हाँस्न कहिले, सक्दिन हाँस्न कहिले पिर बोकी बोकी, पिर बोकी बोकी बोकी। हो सक्दिन हाँस्न कहिले पिर बोकी बोकी, बाँचिरहेछु परेलीमा आँसु छोपी छोपी। सक्दिन हाँस्न कहिले पिर बोकी बोकी, बाँचिरहेछु परेलीमा आँसु छोपी छोपी। यौवनका ओ यौवनका रहरहरू बालुवाको पानी, यौवनका रहरहरू बालुवाको पानी, पिल्सिएर बाँच्नु पर्ने, पिल्सिएर बाँच्नु पर्ने कस्तो जिन्दगानी। यौवनका रहरहरू कर्कलाको पानी, यौवनका रहरहरू कर्कलाको पानी, चुडिएर बाँच्नु पर्ने, चुडिएर बाँच्नु पर्ने कस्तो जिन्दगानी। यौवनका हो यौवनका रहरहरू कर्कलाको पानी, यौवनका रहरहरू, यौवनका रहरहरू, हो यौवनका रहरहरू। सा नि सा सा नि सा सा नि सा सा नि सा सा ग म रे सा नि सा नि सा नि सा ग म रे सा नि सा नि सा नि सा नि सा ग म रे सा नि सा ग म रे सा नि सा ग म रे सा नि सा नि सा नि सा नि सा सा। धन्यवाद। दा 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 दा। भिनसबर कयना घरसँ निकलल न करू, हमरा सामने एना अपन देह मोचरल न करू। कहीं भ नहीं जाए हम अधहा पागल, पर सा ग ध नि प म प ग म रे सा। कहीं भ नहीं जाए हम अधहा पागल हँस हँस का हमर हिम्मत बढ़ावल करू। किया चलै छी इतरा कऽ, किया चलै छी एना इतरा कऽ, सौंसे गौआ के, सौंसे गौआ के, सौंसे गौआ के हो, सौंसे गौआ के, सौंसे गौआ के बतहा बना कऽ किया चलै छी एना इतरा कऽ, हो किया चलै छी एना इतरा कऽ। अहाँके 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 हँसिते झरऽ लागै फूल, अहाँके हँसिते झरऽ लागै फूल, हमरा मारै करे जामे सूल, अहाँके हँसिते झरऽ लागै फूल, हमरा मारै करे जामे सूल। किया चलै छी, किया निकलै छी, किया निकलै छी, किया निकलै छी, किया निकलै छी, कजरा लगा कऽ सौंसे गौआ के बतहा बना कऽ, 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 किया चलै छी एना इतरा कऽ, किया चलै छी एना इतरा कऽ। यो मैथिली भाषा त अलिअलि पक्कै पनि बुझ्नुहुन्छ होला तपाईँहरू। मुँह चन्दा सन चमचम करैया, ग म रे ध नि सा रे सा, ग म रे सा नि सा रे सा नि सा रे सा नि सा रे नि सा नि। मुख चन्दा सन चमचम करैया, अहाँके देखते मन छम छम करैया, हो मुँह चन्दा सन चमचम करैया, अहाँके देखते मन चमचम करैया, अहाँके देखते मन छम छम करैया। किया निकलै छी, किया निकलै छी, किया निकलै छी, कजरा लगा कऽ सौंसे गौआ के बतहा बना कऽ, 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 किया चलै छी एना इतरा कऽ, किया चलै छी एना इतरा कऽ, सौंसे गौआ के हो, सौंसे गौआ के, सौंसे गौआ के बतहा बना कऽ, किया चलै छी इतरा कऽ, किया चलै छी इतरा कऽ, इतरा कऽ, इतरा कऽ, इतरा कऽ, किया हो किया हो किया चलै छी एना इतरा कऽ, इतरा कऽ, इतरा कऽ। सा ग म प ग म रे ध नि सा ध नि सा ग ग म प नि सा नि प म ग म ग नि ध सा।
आँखा हजुरको गुलाबी गुलाबी, आँखा हजुरको गुलाबी गुलाबी, निहालेर हेरे मैले, निहालेर हेरे मैले भए शराबी। आँखा हजुरको गुलाबी गुलाबी, आँखा हजुरको गुलाबी गुलाबी, ओ निहालेर हेरे मैले, निहालेर हेरे मैले भए शराबी। आँखा हजुरको गुलाबी गुलाबी, आँखा हजुरको गुलाबी गुलाबी। आँखाको नशा हो या मदिराको धोका, मदिराको धोका। ए ओ आँखाको नशा हो या मदिराको धोका, धोका, मदिराको धोका। ओ आँखाको नशा हो या मदिराको धोका, मदिराको धोका। आँखाको नशा हो या मदिराको धोका। शङ्का लाग्यो आँखैमा छ, शङ्का लाग्यो आँखैमा छ केही खराबी। आँखा हजुरको गुलाबी गुलाबी, आँखा हजुरको गुलाबी गुलाबी। मदिराले छल्किएको गहिरो निलो आँखा, गहिरो निलो आँखा। मदिराले छल्किएको गहिरो निलो आँखा, गहिरो गहिरो गहिरो। मदिराले छल्किएको गहिरो निलो आँखा, डुब्न खोज्दा बाटो छेक्छ, डुब्न खोज्दा बाटो छेक्छ परे गुलाबी। आँखा हजुरको गुलाबी गुलाबी, आँखा हजुरको गुलाबी गुलाबी। निहालेर हेरे मैले, निहालेर हेरे मैले भए शराबी। आँखा हजुरको गुलाबी गुलाबी, आँखा हजुरको गुलाबी गुलाबी है, गुलाबी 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 गुलाबी। नि सा रे म प नि सा रे सा नि प म रे सा नि सा रे रे सा नि प सा। त्यो नजरको बयान म गरौँ कसरी, त्यो नजरको बयान म गरौँ कसरी, त्यो अधरको मुस्कान म बिर्सु कसरी, त्यो अधरको मुस्कान म बिर्सु कसरी, म बिर्सु कसरी, त्यो नजरको बयान म गरौँ कसरी।
बर्खा झैँ तिम्रो जवानी, जवानी। साउनको बर्खा झैँ तिम्रो जवानी, हो साउनको बर्खा झैँ तिम्रो जवानी, नबुझिने कस्तो यो तिम्रो कहानी, नबुझिने कस्तो यो तिम्रो कहानी, यो तिम्रो कहानी। यो कहानी म अरूलाई भन्नु कसरी, यो कहानी म अरूलाई भन्नु कसरी। त्यो जुन तारा बन्दै, त्यो जुन तारा हेर्दै म बसु कसरी, म बसु कसरी, त्यो नजरको बयान म गरौँ कसरी, त्यो नजरको बयान म गरौँ कसरी। ती आँखामा सपना, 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 सपना। ती आँखामा सपना सजाई बसेछु, गरेका ती बाचा म सम्झिरहेछु, गरेका ती बाचा म सम्झिरहेछु, म सम्झिरहेछु। अब बाचा नसम्झेर म के गरौँ, अब बाचा नसम्झेर म के गरौँ। ध्रुव तारा झैँ एक्लो, ध्रुव तारा झैँ एक्लो म बाँच्छु कसरी, म बसौँ कसरी, त्यो नजरको बयान म गरौँ कसरी, त्यो नजरको बयान म गरौँ कसरी। त्यो बादलको मुस्कान म बिर्सु कसरी, म बिर्सु कसरी, त्यो नजरको बयान म गरौँ कसरी, त्यो नजरको बयान म गरौँ कसरी, त्यो नजरको बयान म गरौँ कसरी।
Thank you. दुईटा।
उडायो सपना सबै उडिए, उडायो सपना सबै उडिए, सपना सबै उडिए, सपना सबै उडिए, उडायो सपना सबै उडिए। निश्चल आँखामा चोखो मायाको कस्तो अठोट थियो, निश्चल आँखामा चोखो मायाको कस्तो अठोट थियो। हिमाल जस्तो अचल रहने हाम्रो प्रीति थियो। माया प्रीतिको माया प्रीतिको नटुट्ने डोरी कसले काट्यो छुरीले, सपना सबै हुरीले उडायो, सपना सबै हुरीले। पुनर्जन्ममा पूर्व जन्मको केही अंश थियो, पुनर्जन्ममा पूर्व जन्मको केही अंश थियो। खोला नाला र झरना पहाडको मिठो सङ्गीत थियो, कहाँबाट आयो कहाँबाट आयो अलछिने बतास, उडाइ लग्यो निष्ठुरीले, सपना सबै हुरीले उडायो, सपना सबै हुरीले, सपना सबै हुरीले, सपना सबै हुरीले हुरीले, सपना सबै, ओ सपना सबै हुरीले।
Thank you.
नगर प्रान्त अबला के गूंजे चित्कार, आग दहेज के धड़क रहल छै, दूल्हा के छै गरम बाजार, गाँव गाँव सँ नगर प्रांत सँ। बाप माथ पकड़ का कानै, किया जन्म लै घर बेटी, ओकरा बियाह के खातिर हम घर के बेची या खेती। बेटी अपना करम पर कानै, बेटी अपना करम पर कानै, पीपल पूजे हर सोमवार, आग दहेज के धड़क रहल छै, दूल्हा के छै गरम बाजार, गाम गाँव सँ नगर प्रांत सँ। अरे आगे आओ नौजवानों, दहेज के बंधन को तोड़ो, अरे पढ़ लिख के अनजान बने हो माई बाप के भरम के तोड़ो। अरे 21वीं सीढ़ी, अरे 21वीं सदी के सीढ़ी से तुम देख रहे हो अत्याचार, अरे खाओ कसम और लो प्रतिज्ञा, अरे दहेज हो गाय के खून के धार। कितना सास ननद सब मिलकर, कितना सास ननद सब मिलकर, बहू के आग लगा देलकै, कोढ़ फूटे वही पापी के जे बेटा बेचे हाट बाजार, गाँव गाँव सँ नगर प्रांत सँ दूल्हा के जय गरम बाजार, अबला के गूंजे चित्कार। सस्ता जिंदगी महगा सलूक,
सबैको तर्फबाट एउटा कलाकारलाई कलाकारले मात्रै राम्रोसँग धन्यवाद दिन चाहन्छ सक्छ। आजका प्रमुख अतिथि प्रेम राजा महतज्यूलाई हामी सबैको तर्फबाट धन्यवाद दिन अनुरोध गर्दछु।
धन्यवाद। वास्तवमा आजको कार्यक्रम चाहिँ एउटा अभूतपूर्व रमाइलो भयो। उस्ताद मुरलीधरज्यू चाहिँ उस्ताद हो हाम्रो पालाको, हामीभन्दा अलि सिनियर उस्ताद मुरलीधरज्यूले आज चाहिँ तराई हिमाल पहाड सबै सम्झाएर नेपालको एउटा एकताको एउटा सिम्बलको रूपमा पनि उहाँले गीत गाउनुभयो र उहाँको बयान कति गरौँ कति गरौँ, उहाँलाई धेरै धेरै धन्यवाद। नेपाल सरकारको तर्फबाट, हाम्रो तर्फबाट, यहाँका पब्लिकको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद। मुरली दाईलाई हजुरलाई एकदम धेरै तपाईँको जीवनमा धेरै चिरायु होस् र तपाईँको धेरै धेरै प्रगति हुँदै जाओस्। त्यसै गरी चाहिँ आज तबलामा यति मिठो तबलाको राग दिनुभयो भाइ प्रमोद उपाध्यायले, उहाँको बुवासँग हामी सँगसँगै गाउने बजाउने गर्थ्यौँ र आज छोराले चाहिँ एउटा अमेरिकामा तहल्का मारेको देखेर उहाँलाई बधाई छ। र चाहिँ सुगन्ध श्रेष्ठले सुगन्ध छर्यो, उसले चाहिँ साउनको काम पनि गर्ने, गीत पनि गाउने र बजाएर पनि कमाल देखाउनु भयो, उहाँलाई पनि धेरै धन्यवाद, बधाई छ। र विश्वराज थापाले चाहिँ मल्टी ट्यालेन्टेड विश्व थापा अब गीत सङ्गीतमा लगायत न्युजदेखि सारा संसारमा चाहिँ छाउनु भएको छ हाम्रो क्षेत्रमा। त्यसैले धेरै धेरै बधाईका साथ आजको आयोजकहरूलाई बधाई दिन चाहन्छु। आजका सम्पूर्णलाई यो एनाउन्सरलाई धेरै धेरै बधाई छ। आज यस कार्यक्रममा आउने सम्पूर्ण अब चाहिँ मर्म बुझ्ने मर्मज्ञहरूलाई धेरै धेरै धन्यवाद दिँदै हामी अहिले बिदा हुन चाहन्छौँ। कार्यक्रम सम्पन्न भएको पनि यहीँ घोषणा गर्छु। विष्णुजीलाई, सीताजीलाई धेरै धेरै बधाई, धन्यवाद कार्यक्रम सफल बनाउनु भएकोमा र यो टिम, सारा टिमलाई धेरै धेरै बधाई एवं धन्यवाद। Thank you, thank you.